जय मसीह सबै मण्डली परिवारहरूलाई परमेश्वरलाई धन्यवाद होस्, उहाँले आज फेरि हामीलाई नयाँ दिन दिनुभयो। आमेन। हिजोको दिनमा धेरै मानिसहरू संसार छोडे अनि अघि राति पनि धेरै मानिसहरूले संसार छोडे, तर आज हामी प्रभुलाई फेरि पनि भेट्ने मौका पाएका छौँ। यसै कुराहरूमा परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। सायद यहाँ तपाईँहरूले मलाई हेर्दै गर्दाखेरि आज यो मान्छेले वचन बाँड्छ के हो जस्तो लागिरहेछ होला। म धेरै अस्वस्थ छु। रातभरि है मलाई के भन्छ, मेरो छाती दुखेर अथवा बोल्नु नभएर मुखभरि घाउहरू आएको छ। म समय धेरै नजिक आएर मात्रै यस्तो भयो, नभए म अरू कसैलाई म यो समय दिन्थेँ। जिब्रोभरि मुखभरि घाउहरू आइरहेको छ र बोल्नु पनि धेरै अप्ठ्यारो भएको छ। तर पनि प्रभुको सामर्थ्यले भरिउन् म माथि भनेर म आशा गर्दछु। र आज विशेष गरी परमेश्वरको जीवित वचन हामी सुन्न लागिरहेको छौँ। अघि हामीले एल्डर विकास भाइबाट सुनिरहेको थियौँ, वचन किन सुन्नुपर्छ, किन वचन चाहिँ यहाँबाटै सुनाउनु पर्छ र भन्ने कुरा कतिको जिज्ञासा पनि होला त्यो। तर परमेश्वरको वचन बेगरको मानिसहरू जो जो जिउँछन् नि, धेरै मानिसहरू परमेश्वरको वचन बेगर जिइरहेको हुन्छ। उनीहरू र हामी जो परमेश्वरको जीवित वचनहरू मनन गरेर हामी जिउँछौँ, हामीमा धेरै डिफरेन्स छ। हामी र उहाँहरूमा बाहिरबाट हेर्दाखेरि मान्छेले हेर्ने दृष्टि सेम छ। हाम्रो नाकमुख छ, हामी लुगा लाएर हिँड्छौँ, हामी खान्छौँ, हिँड्छौँ, तर हाम्रो बिचको कुराहरू परमेश्वरलाई थाहा छ। किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ ती मानिसहरूबाट अलग गरिसक्नु भएको छ। आमेन। हामीलाई चाहिँ छुइसक्नु भएको छ, उहाँले हामीलाई बसालिसक्नु भएको छ र तपाईँलाई त्यो विश्वासको गहिराइमा परमेश्वरले बसालिसक्नु भएको छ। उहाँको वचनको गहिराइमा परमेश्वरले बसालिसक्नु भएको छ। परमेश्वरले तपाईँलाई यस्तो ठाउँमा राख्नु भएको छ, तपाईँलाई कुनै प्रकारको समस्याहरू आउँदाखेरि, कुनै प्रकारको आँधीहरू आउँदाखेरि, कुनै प्रकारको अप्ठ्यारो परिस्थितिहरू आउँदाखेरि तपाईँलाई परमेश्वरको प्रेमदेखि टाढा गर्न सक्दैन त्यो कुराले। आमेन। आज किन मानिसहरू मण्डलीमा आउँछन्, किन चर्चमा मानिसहरू किन आउँछन्, जिज्ञासा छ होला। घरमै बसेर प्रार्थना गर्दा पनि त हुन्छ, घरमै बसेर भजन क्रुस गाउँदाखेरि पनि त हुन्छ, 2 घन्टासम्म होइन, सेल्फ गर्दाखेरि पनि त हुन्छ। कति मान्छेहरूले त्यो सोच्छ। यहाँ आउनुको मेन उद्देश्य के छ? यहाँ आउनुको मेन उद्देश्य एक अर्काको प्रेमलाई अब्जर्भ गर्न हो। आमेन। एकले अर्काको प्रेमलाई लिनु, एकले अर्काको प्रेमलाई लिनु अनि कसैलाई आफ्नो प्रेम बाँड्नु पनि हो। अनि यहाँ आउनुको मेन उद्देश्य चाहिँ, परमप्रभुको उद्देश्य चाहिँ के हो छ भने तपाईँ र ममा चाहिँ परमेश्वरको अभिषेक उहाँले भराउन चाहनुहुन्छ। आमेन। जब मण्डली परमेश्वरको प्रेममा भरिएको हुन्छ, जब परमेश्वरको प्रेमलाई उसले चाखेको हुन्छ, अनि ऊ जहाँ गए तापनि ऊ लड्दैन, ऊ जहाँ पुगे तापनि ऊ गिर्दैन। हामी सानो सानो कुरामा कसरी गिर्छौँ, सानो सानो कुरामा कसरी हामी लड्छौँ? हामी एक प्रभुको पवित्र जातिहरू हौँ, तर कुनै ठाउँ हामी यहीँ मात्रै हामी बसिरहँदैनौँ, घरमै मात्रै बसिरहँदैनौँ। हाम्रो सङ्गत प्रभुको जनहरूसँग मात्रै जहिले तहिले हुँदैन। हामी कम्पनीमा डिफ्रेन्ट डिफ्रेन्ट धेरै प्रकारको मानिसहरूसँग हाम्रो सङ्गत हुन्छ। बाहिर जाँदाखेरि धेरै प्रकारको मानिसहरू हाम्रो सङ्गत हुन्छ। त्यति बेलाको अवस्थामा त्यो व्यक्ति कसरी जिउँदैछ, त्यो व्यक्तिले के खाँदैछ, त्यो व्यक्तिले कसरी बोल्दैछ, त्यो व्यक्तिले कसरी उसको क्यारेक्टरहरू कस्तो छ, आज यदि हामी पनि त्यही मान्छेसँग इन्भल्भ भयौँ भने, त्यही व्यक्तिसँग खानु बस्यौँ भने, त्यही व्यक्तिले खाएको कुराहरू हामी खायौँ भने, त्यही व्यक्तिले बोलेको कुराहरू हामीले रिपिट गऱ्यौँ भने, हामीले परमेश्वरको प्रेमदेखि परमेश्वरको प्रेमलाई हामीले इग्नोर गरिरहेका हुन्छौँ। हामी चाहिँ बिस्तारै बिस्तारै परमेश्वरको अभिषेक कुरालाई हामी हटाइरहेका हुन्छौँ।
यसै कारणले गर्दाखेरि मण्डलीमा आउनु चाहिँ ठुलो कुरा हो। आज धेरै मानिसहरू सानो सानो कारणले गर्दाखेरि मण्डलीमा आउँदैनन्। सानो सानो कुराले गर्दाखेरि प्रभुमा आउँदैनन्, किनभने यो हुनै पर्छ र हुन आवश्यक छ। मण्डली, प्रभुको मण्डली चाहिँ जहिले स्थिर रहन्छ, तर विश्वासी जनहरू पछि पछिको समयमा धेरै घटेर जान्छ। मण्डलीमा सायद होला 3 जना मात्रै होला, 4 जना मात्रै होला। 80% मानिसहरू मण्डली छोडेर आफ्नै आफ्नै तरिकाले उनीहरू जिउन थाल्ला, अथवा 90% मानिसहरू आफ्नै तरिकाले उनीहरू जिउन थाल्ला, किनभने वचनको कुराहरू पुरा हुन्छ। तर 10% मानिसहरू अथवा 3% मानिसहरू उनीहरू चाहिँ रहिरहन्छ, उनीहरूले सङ्घर्ष गरिरहन्छ, उनीहरूले सङ्घर्ष गरिरहन्छ, उनीहरू परमेश्वरको प्रेममा लीन भइरहन्छ, उनीहरूले एक परमेश्वरको पवित्र वचनलाई उनीहरूले मनन गरिरहँदछ। अनि बाइबलले भन्दछ, मैले बोलाएको मानिसहरू चाहिँ धेरै छ, तर चुनिएकोहरू चाहिँ थोरै छ। आज बोलाएर निम्तो पाएर आएको मात्र होइन, तर चुनिएका उहाँको राजकीय पुजारीहरू हुन आवश्यक छ। आमेन। आज विशेष गरी मैले वचनहरू प्रिपेयर गर्नु एकदमै कठिन भयो। यो हप्ता एकदमै बिजी भएँ, यति धेरै बिजी भएँ। अनि म जति बिजी त साँच्चै कोही पनि छैन, यहाँको प्रेसिडेन्ट पनि छैन होला, होइन? छैन होला। म घरको प्रेसिडेन्ट भएको कारणले धेरै बिजी, आम्मामा, यति धेरै बिजी छु। एभ्रिथिङ अब भ्याउनै पर्छ होइन, अब पेरेन्ट्सहरूलाई थाहै छ। त्यही भएर मैले धेरै प्रभुको वचनहरूलाई कोट गर्नु पनि पाएन र म क्षमा पनि चाहन्दछु। मैले हिजो मात्रै कोट गर्नु भयो, त्यो पनि सर्ट समयमा। हिजो पनि कति बिजी थियौँ हामी, धेरै बिजी थियौँ। म कामबाट आएर 3-4 घन्टा सुतेर बिहानै हाम्रो भाइहरूलाई विवाहमा सघाउनु गयौँ। कतिजना तपाईँहरू त्यहाँ आउनुभएको थियो र आएर मेरो धेरै काम थियो, फेरि हामी विवाहमा गयौँ है, धेरै कुराहरू थियो। तरै पनि मैले समय निकालेर प्रभुको जीवित वचनलाई मैले तयार पारेको छु। म आधी घन्टाभन्दा बेसी गयो भने मलाई हात उठाउनुहोस् र मैले रङ बोलेँ भने मलाई सजेसन दिनुहोस्, किनभने हामीले आफूले आफ्नो आँखामा भएको कसिङ्गर देखिँदैन। यसै कारणले गर्दा कसैको जरुरत पर्छ। र हामी अगुवा पास्टरहरू कुनै बेला बोलीहरूमा हामी चुक्यौँ भने, हामीले गलत गर्दैछौँ भने तपाईँहरूले खबरदारी गर्नै पर्छ। र आज विशेष गरी मेरो वचनको शीर्षक चाहिँ छ दुई किसिमको जग। अघि मैले भन्दै गर्दाखेरि कति तपाईँहरूलाई थाहा भइसक्यो होला, दुई किसिमको जग, टु काइन्ड अफ पिल्लर होइन कि के भन्छ, दुई किसिमको जग। प्रभुले यसको किन उदाहरण दिनुभयो? यसको धेरै गहिरो गहिरो कुराहरू रहेछ। हामीले पहिला पहिला धेरै सुन्थ्यौँ दुई किसिमको जग चाहिँ के हो त भनेर, अनि मैले पनि यो धेरै पढेको तर बिर्सेको होइन, अनि यसको गहिरै गहिरो कुराहरू अब नजानेको। तर जब आत्मामा भएर प्रभुमा हामीले यसको रहस्यहरू हामीले माग्यौँ भने प्रभुले दिनुहुँदो रहेछ। तर जति पनि रहस्यहरू मैले पाएको छु त्यो सबै कुरा म तपाईँहरूलाई बताउन नसक्ने पनि रहेछ। अनि त्यो रहस्य जुन जुन कुराहरू मैले पाएको छु त्यसले चाहिँ मलाई सही बाटोमा जिउन सिकाउँदो रहेछ। सही कुराहरू चाहिँ प्रभुले देखाउनु हुँदो रहेछ। अनि त्यो सबै कुरा यस्तो उस्तो भनेर मण्डलीलाई प्रचार गर्नु पनि नसकिने रहेछ। यति धेरै गहिरो रहेछ प्रभुको वचनहरू। दुई किसिमको जग के हो भनेर मैले हेरिरहेको थिएँ। आज धेरै मानिसहरू सङ्गतिमा त आउँछन्, हेर्दाखेरि सबैजना सिमिलर छ, हामीले अघि पनि भनिरहेको थियौँ सबैजना सेम छ, तर विश्वास नाप्ने प्रभु हुनुहुन्छ। हाम्रो विश्वासलाई तौलिने चाहिँ प्रभु हुनुहुन्छ। तपाईँको विश्वास चाहिँ कस्तो छ भनेर चाहिँ प्रभुले नाप्नुहुन्छ। दुई किसिमको जग, यसमा सानो कथा जस्तै प्रभुले भन्नुभएको छ। यहाँ के भन्नुभएको छ भने मत्ती 7:24, 25, 26, 27 सम्म नै यहाँनिर के भनेको छ भने, यसकारण जसले मेरा यी वचनहरू सुन्छ र गर्छ, त्यसलाई म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्नेछु, जसले आफ्नो घर चट्टानमाथि बनायो। पानी परेर भल आयो, हुरी चल्यो र त्यसमाथि बजारियो, तर पनि त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आऊ जसले मेरा यी कुरा सुनेर पनि त्यस अनुसार गर्दैन, त्यसको तुलना म एउटा मूर्ख मानिससँग गर्नेछु, जसले आफ्नो घर बलुवामाथि बसाल्यो। पानी पर्यो, भल आयो, हुरी चल्यो र त्यसमाथि ठक्कर लाग्यो र त्यो ढल्यो र त्यसको पतन भयो। यसमा आमेन पनि नभन्नु है। यहाँनिर मिठो कुराहरू लेखेको छ, तर गहिरो गहिरो, यति धेरै गहिरो छ, यो त सागरभन्दा गहिरो परमेश्वरको वचन। यो वचनले जब तपाईँलाई बाँध्छ, जब यो तपाईँको जीवनमा यो वचनहरू सुरु हुन्छ, तपाईँ अनि म हामी फाल्टै तरिकाले हामी जिउन थाल्छौँ। जब परमेश्वरले यसरी, प्रभु येशूले यसरी भन्नुहुन्छ, दुई किसिमको जग, एउटा जग चाहिँ बलुवामाथि बसालिएको थियो, र अर्को जग चाहिँ चट्टानमाथि बसालिएको। चट्टान भनेको चाहिँ अब त्यो फोर्नु नसक्ने ढुङ्गा, त्यो त यति मजबुत, एकदमै ठुलो ठुलो ढुङ्गालाई चाहिँ, ठुलो ठुलो ढुङ्गालाई चाहिँ चट्टान भन्छ होइन, सानो सानोलाई ढुङ्गा, त्योभन्दा सानोलाई गिटी, त्योभन्दा सानोलाई बलुवा है। बुझ्नुहोस् है म यहाँ के भन्दैछु। सबैभन्दा ठुलो चट्टान, ठुलो ढुङ्गालाई चाहिँ के भन्छ? चट्टान भन्छ नेपाली भाषामा। त्यसपछि सानो सानोलाई ढुङ्गा होइन, त्यसमाथि त्यो पनि ढुट्यो भने गिटी, त्योभन्दा सानोलाई चाहिँ बलुवा है। अनि एउटा खुट्टीलाई, जस्तै उदाहरणको रूपमा एउटा खुट्टीलाई हामीले त्यो चट्टानमा हामी गाड्न सक्छौँ? को सक्नुहुन्छ लु भन्नुहोस् त? चट्टान त फोर्नै सक्दैन। चट्टान हामीले हाम्रो हातले, हामीले आफ्नै इच्छाले त्यसलाई के भन्छ, दुलो बनाउनै सक्दैन, त्यसलाई खन्नै सक्दैन। त्यो चट्टान त यति शक्तिशाली हुन्छ, यति दह्रो हुन्छ, यति मजबुत हुन्छ, त्यसलाई हामी फोर्नै सक्दैन। त्यसलाई फोर्नुको लागि के गर्नु पर्यो? त्यसलाई ड्रिलिङ गर्नु पर्यो, त्यसलाई खन्नु पर्यो, त्यसलाई के गर्नु पर्यो, त्यसलाई हम्बरले अनि के केले त्यसलाई के भन्छ, त्यसलाई खोपेर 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 त्यसलाई के गर्नु पर्यो, त्यसलाई दुलो बनाउनु पर्यो। त्यसलाई त्यो दुलो बनाउनुको लागि, त्यो चट्टानमा दुलो बनाउनुको लागि कति धेरै सङ्घर्ष लाग्छ लु भन्नुहोस् त मण्डली। एकदमै गाह्रो छ। हाम्रो जीवन पनि प्रभुको वचनमा स्थापना गर्नुको लागि, हाम्रो जीवन पनि हाम्रो परमेश्वर कहाँ राख्नुको लागि एकदमै गाह्रो छ। त्यो ढुङ्गालाई खोप्नु एकदमै गाह्रो छ। सानो गिटी त फुटाउँदाखेरि त्यसलाई फुट्नु मान्दैन होइन। हामीले पनि गिटी कुटेका थियौँ, एकपट्टि राम्रोसँगले लागेन भने, बिचमा राम्रो लागेन भने उछिटेर आएर होइन जिउतिर लाग्छ अनि त्यसले चोट पार्छ। भने त्यो ठुलो चट्टानलाई खोप्नु एकदमै गाह्रो छ। अनि परमेश्वरको वचनमा हाम्रो जीवन बसाल्नु चाहिँ गाह्रो छ, किनभने संसारमा अहिले भइरहेको कुराहरू, संसारमा हामीले देखिरहेको कुराहरू धेरै सजिलो छ। संसारमा जिउनु हामीलाई धेरै सजिलो छ। संसारमा हाम्रो जीवन बिताउनु सजिलो छ। संसारको मानिसहरूसँग हामी हिँड्नु सजिलो छ। कम्पनीमा म नयाँ नयाँ हुँदाखेरि धेरैजनाले त्यो लिएर आयो, के हो के भन्छ, गुड्का, सुपारी अनि खोइ के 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 केहरू धेरैजनाले लिएर आयो। म त खान्न त भनेको धेरैपल्ट। अहिले चाहिँ ऊ दाजुले खाँदैनन् भन्छ। त्यो खानु ठिक होला ठिक नहोला तपाईँहरू मण्डली आफै जान्नु होला। तर हाम्रो विश्वास चाहिँ, हामीले परमेश्वरमा गरेको भरोसा चाहिँ, हाम्रो मन चाहिँ, हाम्रो आत्मा चाहिँ त्यो परमेश्वरमा बसाल्नु चाहिँ कति गाह्रो चाहिँ रहेछ त।
सङ्गतिमा हिँड्नु पर्यो, होइन? अब प्रभुसँगको कुराहरू गरौँ। हामी हाम्रो विश्वासलाई प्रभुमा कनेक्सन राख्नुको लागि हामी सङ्गतिमा हिँड्नु पर्यो। कति अल्छी लाग्छ होला, होइन? भेटी दिनु पर्यो, दशांश दिनु पर्यो, कति लोभ हुन्छ है। एकअर्कालाई सहयोग गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, वचन पढ्नु पर्यो। संसारको मान्छेले जे खायो त्यही खानु भएन, होइन? जसरी उनीहरू जिउँदैछन् त्यसरी जिउनु भएन। कसरी उनीहरू बोल्दैछन् उनीहरूसँग त्यस्तै प्रकारले बोल्नु भएन। कति गाह्रो छ। आज यदि त्यो अवस्थामा त्यो अवस्थाको कुराहरू तर्केर यदि हामी हिँड्दैछौँ भने हामीले साँच्चै नै त्यो प्रभुसँगको कनेक्सनमा हामी रहँदैछौँ, परमेश्वरको वचनमा हामीले गहिरिँदैछौँ, त्यो चट्टानमा हामीले घरहरू बसालिँदैछौँ, चट्टानमा हाम्रो विश्वासलाई हामीले गाड्दैछौँ, त्यो चट्टानमा हाम्रो विश्वासलाई हामीले गाड्दैछौँ। एक दिन हुरी आउला, समस्या आउला, बाधा आउला, त्यति बेला त्यो चट्टानमा बसालिएको हाम्रो विश्वास सजिलैसँगले त्यो उखाल्न सक्दैन। आमेन। सबैजनालाई थाहा भएकै कुरा हो, मण्डलीमा अरू व्यक्तिहरूमा इभन ममा ठुलो ठुलो हुरीहरू आयो, बतासहरू आयो, होइन, समस्याहरू आयो, बाधाहरू आयो। मैले मेरो श्रीमतीलाई 7 महिनासम्म हस्पिटलमा राख्दै गर्दाखेरि मेरो जीवनमा ठुलो हुरीहरू चल्दै थियो। जब त्यो हुरीहरू चल्दै गर्दाखेरि मैले प्रभुसँगको कनेक्सनमा रहिरहेँ। आमेन। आज मानिसहरू सानो सानो कुराले गर्दा टुट्छन्। आफू नाच्नु नजानेर के भन्छ, अङ्गन टेढो भन्छ, तर दोष कसलाई दिन्छ? प्रभुलाई दिन्छ। सानो मिस्टेक आफूले गरेको कारणले गर्दाखेरि समस्या आफूमा आइपर्छ, तर उनीहरू प्रभुलाई दोष दिन्छ। अनि कति व्यक्तिहरू मण्डलीमा आउँदैनन्, प्रभुसँगको कनेक्सनमा रहँदैन, मण्डलीको जनहरूसँग भेट्दैन। आफ्नो कमी र आफ्नो कमजोरी कहाँनिर त्यहाँ लुक्यो भने उनीहरूले आफ्नो विश्वासलाई बलुवामा बसालेको छ। अब तपाईँले अनि मैले आफ्नो विश्वासलाई कहाँनिर गाड्दै रहेछौँ, हामीले आफूले विचार गरौँ। आफूले हामी इजिली विश्वास गर्न सक्छौँ। म चाहिँ कसरी जिउँदैछु भन्ने कुरामा आफूले तौलिनु हामी सक्छौँ। हाम्रो हरेक आचरणहरू कस्तो छ, मानिसहरूले देख्ने हामीलाई कसरी देख्दैछ, हामीले विचार गर्नुपर्छ। अनि चट्टानमा बसालिएको त्यो घरमा चाहिँ परमेश्वरले आएर एक दिन, अघि ह्यामरको कुरा हुँदैछ, मैले यो ह्यामरकै कुरा लिएर आएको छु, हाम्रो विकास भाइले अघि भनिसक्नु भएछ। जस्तै अब यो भनौँ है, यो बक्स थाम्नको लागि के छ त्यहाँ? स्ट्यान्ड छ होइन? यो स्ट्यान्ड झर्छ कि झर्दैन भनेर त पहिला मालिकले याद गर्यो होला नि, होइन र? यो यत्रो बोझ यसले थाम्छ कि थाम्दैन भनेर त यसलाई चेक गर्यो होला, हमरले हिर्कायो होला, यताउता निउकायो होला, होइन? झर्छ कि झर्दैन भनेर त्यसलाई चेक गर्यो होला। यसले थाम्नु सक्छ अब, होइन? यसले पनि थाम्नु सक्छ यो लोड भनेर मालिकले के गर्यो? कसले टाँगेको होला यो? हाम्रो भाइहरूले हो कि होइन? तर यो चाहिँ स्ट्यान्ड चाहिँ पहिल्यै थियो है। अनि यो थाम्नु सक्छ कि सक्दैन भनेर चाहिँ पहिला चेक गरेर मात्रै त यो राखेको हो नि, होइन? यसै गरी तपाईँलाई पनि मलाई पनि प्रभुले कोही बेला जाँच्नुहुन्छ है। तपाईँमा समस्या आउँछ, बाधाहरू आउँछ, हुरी चल्न सक्छ, हरेक आपतहरू आउन सक्छ। प्रभुले त्यहाँनिर तपाईँलाई चेक गर्नुहुन्छ, त्यहाँनिर प्रभुले तपाईँलाई चेक गर्नुहुन्छ, तपाईँलाई ठटाउनुहुन्छ। कोही बेला कतिको दह्रो छ यो, कतिको स्ट्रङ छ। यदि त्यो स्ट्रङ छ भने, यदि त्यो मजबुत छ भने त्यसमा चाहिँ धेरै कुराहरू प्रभुले भरोसा राख्नुहुन्छ। आमेन। प्रभुले धेरै कुराहरू त्यहाँनिर तपाईँलाई भरोसा राखेपछि त्यहाँ धेरै कुराहरू तपाईँलाई सुम्पिँदछ। प्रभुले धेरै कुराको जिम्मेवारीहरू दिनुहुनेछ। यदि त्यो स्ट्रङ छैन भने, त्यो स्ट्रङ नहुनु भए आज यो साउन्ड बक्सको जिम्मेवारी त्यसलाई दिने थिएन होला। आज यदि परमेश्वरले कोही बेला तपाईँलाई जाँच्नु हुँदाखेरि तपाईँ ब्रोक हुनुभयो भने, तपाईँ भाँचिनु भयो भने, तपाईँ कड्किनु भयो भने, तपाईँलाई दुख्यो भने, तपाईँलाई सानो कुराले त्यस्तो कुराले हर्ट गर्यो भने होइन, त्यसलाई के मन दुख्यो भने, तपाईँ टाढो हुनुभयो भने तपाईँमा परमेश्वरले भरोसा राख्नुहुन्न अनि कुनै कुराको जिम्मेवार पनि प्रभुले दिनुहुन्न। है, राम्रोसँगले सुन्नुहोस् है, म के भन्दैछु। अनि प्रभुले के भन्नुहुन्छ? जहाँनिर तिम्रो धन हुनेछ अनि त्यहाँ तिम्रो के हुनेछ? मन पनि हुनेछ। यदि प्रभुले जाँच्नु हुँदाखेरि तपाईँ ठिक छोरा हो, यो यसले सक्छ, यसले सक्छ भनेर, यो छोरीले सक्छ, यो छोराले सक्छ भनेर तपाईँलाई प्रभुले जान्नुभयो भने धेरै कुराको जिम्मेवारीहरू प्रभुले दिनुहुन्छ। धेरै कुराहरू तपाईँमाथि प्रभुले खनाउनुहुनेछ। अनि तपाईँकोमा त्यो सबै कुरा प्रभुले दिनुभएको छ भने प्रभुको नजर पनि तपाईँसँग हुँदछ। आमेन। तपाईँ जस्तै परिस्थिति भएर जानुहोस्, जस्तै परिस्थितिमा भएर जिउनुहोस्, तर तपाईँको नजर प्रभुसँग हुँदछ। आमेन। किनभने प्रभुको धन तपाईँलाई त्यहाँ सुरक्षित गर्नुको लागि त्यहाँनिर कति कुराहरू तपाईँलाई जिम्मेवारीहरू दिएको छ। त्यहाँनिर प्रभुको निगरानी पनि तपाईँमा हुनेछ। आज विशेष गरी प्रभुको वचनले यो कुराहरू सिकाउँदछ। मलाई एक दिन होइन, मालिकले, हामी मजदुर काम गर्थ्यौँ पहिला नै, मलाई मालिकले 1,60,000 पैसा दियो क्या हो। छक्कै पर्नु होला, मलाई दिएको होइन, मैले चाहिँ त्यो मालिककोबाट अर्को मालिकलाई लगिदिनु पर्ने। त्यो मालिकले ट्रान्सपोर्ट गर्नु पनि त सक्थ्यो, ऊ आफै गएर पनि त दिनु सक्थ्यो। अनि मलाई भन्यो, काइँला भाइ यो पैसा चाहिँ त्यो व्यक्तिलाई लगिदिनु ल भनेर मलाई भन्यो। हुन्छ भने, कति छ भनेको त म त एक डेढ सय कति 3-4 हजार होला भनेको त 1,60,000 रहेछ। म त छक्कै परेँ। त्यस्तै मान्छे अब अविश्वासी हुनुभयो त होइन, टाप पुग्थ्यो होला खुद्नाबारी। तर त्यो मालिकले मलाई के गरेको रहेछ? भरोसा गरेको रहेछ। त्यहाँनिर धेरै मानिसहरू थिए, किन चाहिँ त्यो अरूलाई दिएन त? किनभने प्रभुले भरोसा गर्ने व्यक्ति खोजिरहनु भएको छ। अनि मलाई यस्तो लाग्यो, जब प्रभुको डर र भयमा हिँड्ने मानिसहरूलाई अन्य जातिहरूले पनि आदर गर्ने रहेछ। आमेन। जब प्रभुको डर र भयमा तपाईँ हिँड्नुभयो भने तपाईँको छिमेकीले तपाईँलाई आदर गर्छ, तपाईँको साथीभाइहरूले तपाईँलाई आदर गर्छ, तपाईँको काम गर्ने मानिसहरूले तपाईँलाई आदर गर्छ, तपाईँको आफ्नो आफन्तहरूले तपाईँलाई आदर गर्छ। अनि बलुवामाथि बसालिएको जग चाहिँ कस्तो हुन्छ अब त्यस पनि हेरौँ होइन। मैले अस्ति नै रुल बनाएको थिएँ एउटा, मेरो वचनको समयमा चाहिँ फोनहरू नखेलाउने अनि फोनहरू साइलेन्टमा राख्ने, हामीले यो रुल चाहिँ बनाएको थियौँ है। यसमा पनि यो वचन पर्छ है फेरि है। अब बलुवामाथि बसालीको घर चाहिँ कस्तो हुन्छ? के प्रभुले त्यो बलुवामा नभनेर चाहिँ माटोमा चाहिँ किन भन्नु भएन त? यो पनि क्वेसन छ होला। माटोमा त अलिक डह्रो हुन्थ्यो नि भनेर होइन। तर त्यो रक र सेन्ट के भन्छ, त्यो ढुङ्गा र बलुवाको कुरा छ यहाँ।
अनि बलुवामा बसालिएको घर चाहिँ कस्तो हुन्छ? बलुवामा बसालिएको घरको विषयमा अब हामी अलिकति चर्चा गरौँ अनि हामी वचन अन्त गरौँ। एकछिन धैर्यद्वारा गरिदिनुहोस् ल। हाम्रो आशिष हो मण्डलीको, हाम्रो नानीहरू भविष्यको कर्णधारहरू हुन्। आमेन भन्नुहोस् है यस्तो कुराहरूमा। अब बलुवामा बसालेको घर चाहिँ कस्तो हुन्छ थाहा छँदैछ होला। अब कुनै त्यो स्विमिङ गर्न जाँदाखेरि यसो मान्छेलाई शीतल होस् भनेर कति मानिसहरूले बनाएको हुन्छ नि होइन? त्यो के सदाको लागि रहन्छ? त्यो घर सदाको लागि रहँदैन। त्यो एकछिन बस्नुको लागि, एकछिनको लागि, केही दिनको लागि मात्रै रहन्छ त्यो। यदि त्यो समुद्रमा मजाले आँधी तुफान आयो भने त्यो के हुन्छ? भत्ताभुङ्ग हुन्छ, त्यो नासिन्छ, ढुट्टो हुन्छ। अनि त्यो समुद्रले नै त्यसलाई तानेर तानेर लान्छ अनि त्यो भित्र सिङ हुन्छ, त्यो डुब्छ, त्यसको नाम अनि निशाना पनि रहँदैन। त्यो कहाँनिर गाडिएको थियो भन्ने कुरा पनि पत्ता पाउँदैन। अघि मैले भन्दै थिएँ, हामी दुई किसिमको मानिसहरू छौँ, दुई किसिमको जगहरू छौँ हामी। एक किसिमको प्रभुको जनहरूले चाहिँ उनीहरूले चट्टानमा आफ्नो विश्वासलाई राखेको छ, गाडेको छ, र एक किसिमकोले चाहिँ बलुवामा बसालेको छ आफ्नो घरहरू। बलुवामा बसालेको घरहरू तिनीहरू हो जो संसारसँग पनि मित्रतामा नजिक छ, संसारको मानिससँग पनि उनीहरू धेरै क्लोज छ र प्रभुसँग पनि क्लोज छ। तर चट्टानमा बसालेका मानिसहरूले उनीहरूले जान्दछ कि संसारको मानिसहरूसँग उनीहरू क्लोज हुन सक्दैन, तर संसारको मानिसलाई प्रेम गर्छ। आमेन। बाइबलले भन्छ अँध्यारोको सङ्गत उज्यालोसँग त राम्रो हुँदैन, होइन? हामी त ज्योतिको सन्तान हो भनेर बाइबलले भन्दछ। भनेपछि तपाईमा प्रभुले एउटा न एउटा लाइट त दिएको छ, त्यो चाहिँ के हो? नाम विश्वासी। यो त क्रिस्चियन हो, यो व्यक्ति त चर्च जाने मान्छे हो, यो मान्छेले त बाइबल पढेकै होला, ऊ त क्रिस्चियन हो। यो नामले हाम्रो बत्तीहरू बलिरहेको हुन्छ। तर संसारको मानिसहरू भेट्दा जसले प्रभुलाई चिनेको छैन, उनीहरूले खाएको कुरा, उनीहरूले बोलेको कुरा, उनीहरूसँगै हामी संलग्न भयौँ भने हामीलाई कसरी मान्छेले चिन्छ, हामीलाई कसरी मान्छेले रिड गर्छ, कसरी हामीलाई पढ्छ। अब सानो सानो कुराले चाहिँ त्यो के भन्छ, बलुवामा बसालेको घरहरू चाहिँ हल्लाउन थाल्यो, हुरीहरू चल्न थाल्यो। इभन मण्डलीमा आउँछन्, प्रभुको वचनहरू पढ्छन्, तर पनि उसको विश्वास चाहिँ कहाँनिर गाडिएको छ? बलुवामा गाडेको छ। बलुवामा जति नै गहिरो खनोस् न, त्यो ढल्छै ढल्छ, त्यो पुरिन्छै पुरिन्छ। यसको अर्थ यो हो कि हामी एउटा उदाहरण भनिहालौँ। हाम्रो ELD church थियो पहिला, एकजना भाइ हुनुहुन्थ्यो, यति फास्ट ट्र्याकमा उहाँ जाने भाइ हो होइन, गिटार पनि बजाउने, वर्सिप पनि गर्ने, यता पनि उता पनि, देख्दाखेरि यति मजाको होइन, 17-18 वर्षको 19 वर्षको भाइ, वचन पनि पढिहाल्ने, गवाई पनि दिइहाल्ने, यताउता गरिहाल्ने। हेर्दा त मान्छे त ठिकै हो, हेर्दा त पछि त पास्टर हुनेवाला मान्छे हो, तर युएस आएपछि त मास्टर भएछ। त्यो पनि कस्तो मास्टर होला। अनि प्रभुदेखि ऊ धेरै टाढो भइगयो। यसको अर्थ चाहिँ हामी सबैजना यहाँ देख्दाखेरि हामी एउटै छौँ। कसले तँ चाहिँ विश्वासी त हो तर काम नलाग्ने भन्न सक्छ?
सक्दैन, भन्नु पनि हुँदैन। मलाई भन्यो भने म त रिसाउँछु है, तपाईँहरू के गर्नुहुन्छ? अनि आज हेर्दाखेरि चाहिँ एउटै छ, हामी एउटै छौँ, तर आफ्नो विश्वासमा, आफ्नो काममा हामी भर पर्छौँ, कसरी जिउँदैछौँ भन्ने कुरामा। हाम्रो विश्वास चाहिँ कहाँनिर गाडेको छ भने त्यो प्रभुदेखिको प्रभुमा आउने मात्रै, चर्चमा आउने मात्रै, जेसुकै होस् मरेपछि कसले जान्दछ भन्नेहरूले चाहिँ आफ्नो विश्वासको जग चाहिँ कहाँ गाडेछ? बलुवामा, त्यो फेतुलो हिलोमा अथवा त्यो कामै नलाग्ने ठाउँमा, अनि त्यो बलुवामाथि, अनि त्यो चाहिँ पछारिन्छ एक दिन, अनि त्यो नष्ट हुन्छ। हेर्दा हामी सबैजना उस्तै उस्तै छौँ, तर प्रभुले त्यो बाटो त्यो जान्नुहुन्छ, त्यो कुरा प्रभुले जान्नुहुन्छ। यो छोराले, यो छोरीले कहाँनिर आफ्नो जग बसाल्दैछ। यदि हाम्रो जगहरू, यदि हाम्रो विश्वासहरू बलुवामा बसाल्दैछौँ भने आज हामी रकमा सार्ने कोसिस गरौँ, ढुङ्गामा, त्यो पत्थरमा सार्ने कोसिस गरौँ। हामी सक्छौँ, किनभने प्रभुले यो ज्ञान दिनुभएको छ, किनभने प्रभुले यो कुराहरू हामीलाई दिनुभएको छ। कुनै ठाउँमा विश्वासीहरू हुन्छ, एक्टिभ विश्वासीहरू हुन्छ, कुनै चाहिँ डिएक्टिभ विश्वासीहरू पनि हुन्छ, एक्टिभै बेगरको। अनि बाइबलले भन्छ, ना त चिसो ना त तातो, कि त तातो भए राम्रो हुन्थ्यो, म्यागी त पाक्थ्यो होला नि, होइन? कि त चिसो दबाई त खानुहुन्थ्यो होला नि त्यसले। चिसो न तातो, मन तातोको भयो भने न त चिसो भयो न त तातो भयो। अनि यसै कारणले गर्दाखेरि बाइबलले भन्छ यहाँनिर दुई किसिमको जग, एक किसिम चाहिँ अब त्यस्तै ढलफल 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 ढलफल, एक दिन हावाले सुई पार्यो भने सकियो, होइन? यसै कारणले गर्दा हाम्रो विश्वास चाहिँ प्रभुमा यति गहिरो ढङ्गले परमेश्वरको वचनमा रहेर उहाँमा हामी हुनु पर्यो, उहाँको प्रेमलाई हामी बुझ्नु पर्यो, अनि उहाँसँगको कनेक्सन हामीमा रहनु पर्यो। अनि बाइबलले यति धेरै कुराहरू हामी सिकाउँदछ। मैले आधी घन्टा भन्दा भन्दै एक दुई मिनट त बेसी भइगएछ है। अब म प्रभुको वचनलाई म यहीँनिर राख्नेछु।